तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब।
नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा एउटा गजल रचना गरी वाचन गर्ने जमर्को गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। गजल अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। गजल यस प्रकार रहेको छ। कर्मको फल धेरथोर भाग्यमा लेखिँदो रहेछ। कर्मको फल धेरथोर भाग्यमा लेखिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। कर्मको फल धेरथोर भाग्यमा लेखिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। यो जिन्दगी पनि नसामा लरबरिए जस्तै, यो जिन्दगी पनि नसामा लरबरिए जस्तै, समतल ठानी खाल्डोतिर टेकिँदो रहेछ। समतल ठानी खाल्डोतिर टेकिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। सुख खोज्न चार कोस चहार्दा पनि, सुख खोज्न चार कोस चहार्दा पनि दुखीको घरमा दुखै मात्र भेटिँदो रहेछ। दुखीको घरमा दुखै मात्र भेटिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। दुनियाँ विचित्र भन्थे तर कतै लागेन। दुनियाँ विचित्र भन्थे तर कतै लागेन। त्रिलोकभरि नै निर्धो मात्रै हेपिँदो रहेछ। त्रिलोकभरि नै निर्धो मात्रै हेपिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। अब अन्तिम शेर। संसार जित्ने अठोट बोके पनि किन सकिन्थ्यो? संसार जित्ने अठोट बोके पनि किन सकिन्थ्यो? हत्केलाले सूर्य कहाँ पो छेकिँदो रहेछ। हत्केलाले सूर्य कहाँ पो छेकिँदो रहेछ। कर्मको फल धेरथोर भाग्यमा लेखिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। निहालेर हेर्दा चन्द्रमामा दाग देखिँदो रहेछ। सृजना सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई अझ थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा। नमस्कार।